जाँदैछौँ पचपन्नझ्याल दरबार भक्तपुरको होइन। अनि म चाहिँ त्यसमा चाहिँ गएको थिइनँ होइन पहिलादेखि नै। अनि त्यहाँबाट कस्तो छ के छ अब के पनि थाहा छैन, थाहा छैन भन्दा पनि भिडियोहरूमा चाहिँ देखिराखेको हो होइन। अनि भिडियोमा मात्रै देखेको, रियलमा देखेको छैन नि त। सो अनि अस्तिदेखि मलाई चाहिँ घुम्न लान्छु घुम्न लान्छु भन्नुभएको थियो, तर लग्नु भएको थिएन। अनि किनभनेदेखि अब काम हुन्छ नि त, सबैजनाको आफ्नो काम हुन्छ, त्यस्तो त हुन्छ, त्यही भनेर जानु भएको थिएन। अनि आज चाहिँ अब भ्याइयो भन्नु पऱ्यो होइन। आज चाहिँ अब एकछिन घुमेर आउने भनेर। आज पनि फुल टाइम छैन हामीलाई, हाफ मात्रै छ, हाफमा मात्रै घुम्ने भनिरहेको छ होइन, हाफ टाइम मात्रै। अनि के कति हुन्छ अब कस्तो हुन्छ रमाइलो, अब तपाईँहरूलाई त्यहाँ पुगेर देखाउनेछौँ होइन। आज चाहिँ त्यति धेरै ह्याप्पी नै चाहिँ छैन म, किनभनेदेखि आज चाहिँ म एकदम बुवालाई मिस गरिरहेको छु होइन। एकदम सम्झना आइरहेछ, बुवाको फोटोको आइरहेछ। आउन त सधैँ नै आउँथ्यो होइन, तैपनि आज चाहिँ विशेष अब हेलिकप्टर कस्तो आकाश आफ्नै टाउको माथि आएर बोलेको सुन्दै सुन्दैन हौ, कानै खाने गरी कराइरहेछ कस्तो आयो। अब त्यो नराम्रो भन्नु होइन, त्यो दिन चाहिँ अब एकदम हामीलाई अब बुवाले छोडेर गएको दिन हो होइन। आजको दिनमा चाहिँ त्यही भनेर चाहिँ अब खास भन्नु कि नराम्रो दिन भन्नु कि अलिक के हो के हो भन्नै आएन मलाई चाहिँ। तैपनि अब यस्तै हो, अब बुवाले छोडेर गएको पनि ठ्याक्कै आज 11 वर्ष भएछ है। हामी त अब सानै थियौँ पहिला, अनि अब 11 वर्ष भइसकिसकेछ बुवाले छोडेर गएको। अघि पछि भन्दा पनि आजको दिन चाहिँ एकदम धेरै नरमाइलो, अनि त्यसपछि मुड अब अफ हुन्छ। अनि अब बुवालाई धेरैभन्दा धेरै मिस गरिन्छ। अब यस्तै हो नि त, अब बुवा हुनु र नहुनुमा धेरै फरक हुन्छ, आकाश पातालकै फरक हुन्छ। बुवा भइदिएको भए अब यस्तो हुन्थ्यो त्यस्तो हुन्थ्यो भन्ने हुन्छ होइन। अनि अब हुनु र नहुनुमा अब पहिला बच्चा थियो, बच्चामा त अब त्यति धेरै अब बुवा आजको दिनमा बितेको है भन्ने मात्रै हुन्थ्यो, तर त्यो उहाँको महत्त्व हो होइन कति भन्ने त्यति बुझेको थिएनौँ। अब त धेरै ठुलो भइसक्यो। फेरि यस्तो कुरा गर्दाखेरि चाहिँ अब सारङ्गी मुभीकै हेरेर बोल्यो क्या हो भन्छ होला मान्छेहरूले है, सारङ्गी मुभीको हेरेर त्यहाँको कहानी बन्न लाग्यो भन्छ क्या अरे। तर म अब त्यो हेरेको छैन होइन, सारङ्गी मुभी चाहिँ अझैसम्म हेरेको छैन।
आफ्नो रियल लाइफको आफ्नै
तर त्यो सारङ्गी मुभी आउनुभन्दा पहिलादेखि नै बुवाको महत्त्व, अब बुवा नहुनेहरूलाई बाहेक अब नहुनेहरूलाई जति त अरूलाई कसलाई थाहा हुन्छ र होइन, बुवाको महत्त्व, बुवा हुँदाखेरि कस्तो हुन्थ्यो र बुवा नहुँदा कस्तो हुन्थ्यो। अब केही अब आफ्नो बुवा भनेको अब बुवा नै हुन्छ नि त, उहाँले केही गर्नु नसके पनि अब उहाँ अब बिरामी नै भए पनि, बिरामी त हुनुहुन्थ्यो नै होइन। अब हामी बच्चादेखि नै भाइ जन्मेदेखि नै लगभग बिरामी नै हुनुहुन्थ्यो बुवा, तैपनि अब बिरामी भएर केही गर्नु नसके पनि बुवा हुँदा र नहुँदा चाहिँ एकदम धेरै फरक हुँदो रहेछ क्या। अब एउटा आमालाई हेरौँ न होइन, आफ्नो आमाको पीडा त्यो बुझ्न सकिन्छ नि त। अब आमालाई पनि त अब केही गर्ने नगर्ने भए पनि, अब केही कामै नगर्ने भए पनि आफ्नो श्रीमान हुँदा र नहुँदा कति डिफ्रेन्ट हुन्छ होइन। मान्छेहरूले के कस्तोसम्मको अब कुरा गर्छन्, कतिको नजरले हेर्छन्, कतिको हेलासुकी हुन्छ। त्यस्तो अवस्थामा पनि हाम्रो आमाले चाहिँ अब हामीलाई अब पालेर हुर्काएर यत्रो बढाउनु भयो होइन, बुवाको साथ बिना, आफ्नो श्रीमानको साथ बिना। अनि त्यही नै हो, अब दुःख त सधैँ नै भइ नै हाल्छ, सधैँ नै छ। तर दुःख प्लस अब एउटा अलिकति समाजमा बसिसकिसकेपछि अब समाजमा चलेको अब नियम भन्नु कि त्यसलाई के भन्नु होइन, त्यो त तपाईँहरूले नै बुझ्न सक्नुहुन्छ। अनि अब के भन्छ, अब समाजमा चाहिँ त्यस्तै हो हेलासुकी होइन।
ल उता फर्काउँ मलाई, उता फर्काउँ,
अनि त्यसपछि त्यसमा चाहिँ अब आज चाहिँ एकदम मिस गरिरहेको छु।
हातले फर्काउनु पर्ने। कहाँ घुम्न हिँडेको के खालको भइदियो यार। हो।
यसै थियो क्या आज, अब रमाइलो के भन्छ, आज अलिकति मुड अफ भएको थियो होइन। अब सम्झना आउँछ नि त, सम्झना आएर अनि उहाँको नहुँदाखेरि उहाँ भइदिएको भए अब यति त हुँदैन थियो, मान्छेले अब हेर्ने काम हुँदैन थियो होला, अब अर्कै दृष्टिले हेरिँदैन थियो होला, हेर्दैन थियो होला। अनि त्यो मुड अफ भएर बसिरहेको थियो। अनि त्यही मुड अफलाई चाहिँ अब मुड अन बनाउनलाई चाहिँ घुमाउन लाग्दै हुनुहुन्छ होइन my husband. अनि त्यसपछि अब आज चाहिँ अब पहिलोचोटि अब अनुभव हुँदैछ मेरो, के कस्तो हुन्छ, अब रमाइलो गर्ने भनेर हिँडेको छ, रमाइलो हुन्छ हुँदैन उहाँ नै पुगेर देखाउनेछौँ तपाईँहरूलाई है त गाइजहरू।
गाइज, हामी चाहिँ यहाँ पचपन्नझ्याले दरबार आइसकिसक्यौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ पचपन्नझ्याले दरबारको चाहिँ अब भ्यूहरू होइन। यहाँ चाहिँ यस्तो रहेको छ तपाईँको पुरै। यहाँ माथि चाहिँ अब पार्किङ रहेछ, हामी चाहिँ त्यहाँबाटै आएको पार्किङ गरेर। अनि यहाँ चाहिँ तपाईँको यस्तो छ होइन, हेर्नुहोस् सबैजनाले। यहाँतिर सबै यस्तो छ। यहाँ चाहिँ मान्छेहरू पुरा फोटो खिचिराख्नु भएको छ होइन। अनि यो चाहिँ आज नेवारीहरूको के फेस्टिभल छ, मजाले बसेर खाइराख्नु भएको छ मान्छेहरूले, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यस्तो छ नजारा यहाँबाट देखिने चाहिँ। यहाँ चाहिँ धेरै ठाउँको मान्छेहरू चाहिँ घुम्न आउनुभएको छ, धेरै टुरिस्टहरू हुनुहुन्छ। अनि एकदम फोटो खिच्ने कामहरू चलिरहेछ उहाँहरूको। कता जाने, कता जाने? हँ? एकदम आज शनिबार भएर पनि होला एकदम मान्छेहरू भिड भिड हुनुहुन्छ।
रमाइलो भइरहेछ, साह्रै रमाइलो,
अनि राम्रो रहेछ ठाउँ जे होस्।
झन् दामी भइरहेछ होइन। यहाँ दामी रहेछ। यहाँबाट म पहिला यो भित्र पनि खेल्न पाउँथेँ नि।
एकदम यो भित्र चाहिँ एकदम आनन्द हुने खालको रहेछ होइन। यो त्यही भक्तपुरको कृष्ण मन्दिर जस्तै, तर त्योभन्दा अलिकति केही मात्रामा फरक रहेछ होइन। यहाँ चाहिँ यत्रो ठुलो घन्टी छ। यहाँ चाहिँ यस्तो छ है तपाईँहरूको। म चाहिँ अब पहिलोचोटि आएको, मलाई चाहिँ रमाइलो लाग्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला साथीहरू। ल बनाइदिनु। यहाँबाट देखिने नजाराहरू चाहिँ यस्तो छ। उहाँ पनि भिडियो बनाउँदै आउँदै हुनुहुन्छ।
यताउता
यहाँबाट चाहिँ यस्तो छ, धेरै ठुलो एरिया छ यहाँभित्र चाहिँ। म चाहिँ तपाईँहरूलाई सबै गोल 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 घुमाएर देखाइरहेको छु होइन। धेरै जस्तो मान्छेहरू चाहिँ क्यामेरा लिएर भिडियो बनाउने, फोटो खिच्ने, टिकटक बनाउनेमा व्यस्त हुनुहुन्छ। यी यता पनि व्यस्त हुनुहुन्छ पुरा भिडियो बनाएर। यहाँ चाहिँ अब स्कुल पनि रहेछ होइन, श्री पद्म माध्यमिक विद्यालय। यो पचपन्नझ्यालेभित्र नै पर्दो रहेछ यो स्कुल पनि। यहाँ चाहिँ तपाईँहरूको गेट छ। योबाट उता चाहिँ के रहेछ है त्यति थाहा छैन।
त्यति हो, त्यति हो यहाँ।
बाहिर हो यो अब।
यहाँ पनि अगाडि पनि मन्दिर छ नि त।
ए यहाँ चाहिँ लु पसलहरू पनि रहेछ।
यहीँ गेट नै हो, यति हो।
यहाँ चाहिँ यति नै रहेछ होइन। हामी चाहिँ पल्लो छेउबाट यता वल्लो छेउ आइसकिसक्यौँ। आज चाहिँ अब नयाँ पहिलोचोटि आएको, त्यो हेरेर बाटो हराउँदै हराउँदै उताबाट आएको। खासमा आउनुपर्ने चाहिँ यो गेटबाट रहेछ होइन साथीहरू, तर हामी आयौँ पल्लो छेउबाट। त्यही पनि केही छैन, हामीले चाहिँ सबै देखिरहेछौँ, हेरिरहेछौँ। अनि हामीहरूले कस्तो देख्यौँ त्यस्तै देखाउँदैछौँ तपाईँहरूलाई पनि, हेरेर इन्जोय लिनुहोला। पचपन्नझ्याले दरबारमा चाहिँ एकदम आनन्दित ठाउँ, अनि त्यसपछि एकदम कलाले भरिएको ठाउँ रहेछ होइन। पुरानो पुर्खा पुर्खा मान्छेहरूले अब आफ्नो कला देखाउनु भएको छ होइन। यहाँ चाहिँ यस्तो आर्ट्सहरू छन् होइन।
के हो, ठुलो घन्टी छ यहाँ पनि।
पुरा सबै गरेको छ क्या।
तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा यहाँ झ्यालहरूमा पनि विभिन्न प्रकारको आर्टहरू छ होइन। पहिलाको पुर्खाको यसै हातले बनाएको हुन्छ होइन।
पानी पनि छ।
यहाँ चाहिँ तपाईँको यस्तो छ होइन, जुन कुरामा पनि जुन ठाउँमा पनि आफ्नो विशेषता आर्ट्सहरू होइन, आर्ट्सहरूले कोरिएछ भरिएछ यो ठाउँ चाहिँ।
जुन ठाउँमा हेऱ्यो भने आर्टै आर्ट भेट्छ क्या। तिमीले हेर न,
यहाँ प्रत्येक झ्यालहरूमा होइन काठको आर्ट्सहरू गरिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सबै पुरै झेल ढोकादेखि लगेर सबै थोकमा यो जति पनि काठको होइन, काठहरूमा यस्तो प्रकारको छ होइन आर्ट्सहरू एकदम बहुमूल्य।
हेर न, यहाँ उयो छ हो त्यसरी
यहाँ चाहिँ अब यस्तो नजारा छ होइन, म त कस्तो राम्रोसँग देखिनँ।
मकै पनि चढाइरहेको थियो, मकैभरमा सबै चढाइरहेको भने
ए यस्तो चढाउँदो रहेछ।
भात पनि खुवाइरह भने ल हो, भात पनि खुवाइदिरह।
आजको मेरो गाइड चाहिँ उहाँ हुनुहुन्छ, उहाँले चाहिँ गाइड गरेर लिनु भएको छ।
म गाइड हो तर मलाई नै थाहा छैन अहिलेसम्म।
तर
तर मैले के भने के भने मलाई थाहा भएन, गर्नु त गरियो, सबै निर्माणाधीन छ।
यहाँ सबै जता गए पनि यो काठहरूमा चाहिँ एकदम उ त्यो छ क्या, कलात्मक कुराहरू। अनि यहाँ चाहिँ यस्तो उयो पनि छ,
एकैचोटि हिँड्छु काम यहाँ तर दिन्छु
लु
सक्नु छ।
पसलहरू पनि छ यहाँ।
यहाँ हेर न, यहाँ हेर, यो भित्रको निकालेर बाहिर राखेको क्या भनेर
खै
त्यस्तो लाग्छ। बिग हाउस रे, बिग हाउस होइन।
यहाँ चाहिँ के छ, पोखरी हो? यहाँभित्र चाहिँ के हो, पोखरी हो?
पोखरी त होइन, यहाँ के भन्छ त्यसलाई, ऊ पानी खाने धारा, ए के भन्छ, ए ढुङ्गे धारा क्या।
ए ढुङ्गे धारा, पहिला पानी आउँथ्यो, अहिले पानी आउँदैन,
पहिला चाहिँ पानी यहाँ थाप्ने गर्ने गर्थ्यो,
यस्तो रहेछ होइन त यहाँ चाहिँ।
अहिले त सबै सुकिसक्यो।
लु जाउँ। यो हो दरबार भनेको चाहिँ, पचपन्नझ्याले भनेको चाहिँ।
यसो उसो मान्छ यो। अब झ्याल त कति छ नि, अब हेर न, गर्न न कतिवटा रहेछ, गनेर बस्यौँ क्या एकचोटि।
यहाँ सबै भन्का लाउनुपर्छ होला, हामीले उता नगनेको। यो पनि हुनसक्छ,
यो सबै हो, यो मेन पनि यो पनि हो।
योहरू सबै होइन त। यहाँ चाहिँ यस्तो आर्ट्सहरू पनि छन्।
दुईजनाले उ गरौँ त, हँसो नि दुईजनाले।
55 झेलहरू चाहिँ यहीँ रहेछ। यो चाहिँ तपाईँको झेलहरू मात्रै हो होइन, उता पनि यहीँबाट देख्न सकिन्छ टाढोबाट। 55 झ्यालको दरबार। हामी चाहिँ यहाँ माथि चढिरहेछौँ है भर्याङ। अनि यहाँबाट चाहिँ अब माथिबाट भ्यू कस्तो आउँछ भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। यहाँ माथिबाट
ए एन्टी लाइट पऱ्यो यार,
यहाँबाट चाहिँ तपाईँको यस्तो देखिरहेको छ भ्यू। यो साइडबाट चाहिँ तपाईँको उता छानो मात्रै देखिन्छ होइन। त्यो ठाउँमा चाहिँ अघि नै हामी घुमेर आइसकिसक्यौँ। पुरै यहाँ घन्टी घन्टी रहेछ।
म फोटो खिचिदिन्छु।
यहाँबाट चाहिँ यस्तो छ नजारा।
भयो।
साथीहरू, हामी चाहिँ अब घुमिसक्यौँ, हेर्ने ठाउँ पनि हेरिसकिसक्यौँ, सबै राम्रो लाग्यो, रमाइलो लाग्यो होइन। एकदम हेरिराखौँ बसिराखौँ जस्तो लाग्यो, तर हामी बसिराखेर पनि हुँदैन, आफ्नो घरमा पनि काम हुन्छ। सो हामी चाहिँ अब घर जाँदैछौँ। यहाँतिरको भ्यूहरू चाहिँ अब अन्तिम पटकलाई पनि देखाउँ होइन। अनि हामी चाहिँ अब छिटै घर पुग्नुपर्ने हुन्छ, घरमा पनि काम हुन्छ। सो आजको लागि चाहिँ भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छौँ। अनि तपाईँलाई चाहिँ के कस्तो लाग्यो पचपन्नझ्याले दरबार अनि त्यो सबै अब के कस्तो लाग्छ कमेन्ट गर्नु होला।
कताबाट गयो बाटो? यता है बाटो कता हो? यता मुनि होइन? ओ बाटो कता होइन?
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। अनि आगामी दिनमा पनि यस्तै भिडियोहरू आउनेछ, हेरेर रमाइलो गर्नु होला guys.
बाटो त हामी त्यताबाट गयो।
Bye bye, thank you so much.